तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विकास भएन भन्ने कुराहरू हामी गर्छौँ, कम्प्लेन हामी बहुत गर्छौँ युवाहरूले, यहाँ पनि त्यो पनि भएन, नेताले यो गरिदिएको छैन, त्यो गरिदिएको छैन भनेर हामी भन्छौँ। जतिखेर गाउँमा आउँछ त्यतिखेर हामी भन्ने गर्छौँ। तर वास्तवमा हामी यदि सचेत भयौँ भने, हाम्रो त अब चेतना छ नि, धेरै पढेका 21औँ शताब्दीको युवाहरू हौँ त हामी त। हाम्रो भाइहरूले हामीले भन्दा बेसी जानेको छ। हामी यहाँबाट जति बोल्दैछौँ, जति जानेको छौँ, जति अनुभव गऱ्यौँ हामीले पार्टीमा बसेर काम गर्दा जति अनुभव भयो त्योभन्दा बेसी त भाइहरूले अहिले इन्टरनेटको जमाना छ नि त, त्यो सब हेरेर अघि हाम्रो दाजुले भन्नुहुँदै थियो, भाइहरूले सबै जान्दछ, सबै कुरो बुझेको छ। तर पनि अब यो सिस्टम, पार्टीको सिस्टम चाहिँ कस्तो हुँदो रहेछ त, कसरी कामकाज गरिँदो रहेछ त, कसरी गाउँको विकास गरिँदो रहेछ त भन्ने कुराहरू भाइहरूलाई छर्लङ्ग थाहा छैन। यो चाहिँ मलाई जहाँसम्म विश्वास, किन यस्तै युवा अवस्थादेखि नै हामी पनि राजनीति गर्दै आएको, त्यतिखेर केही थिएन। जस्तै यहाँ प्रेसिडेन्ट अहिले भाइलाई बनायो होइन, भाइलाई यस्तो कस्तो कस्तो लाग्यो होला पहिला होइन, कसरी प्रेसिडेन्ट कसरी गर्नु के गर्नु एक प्रकारको मनमा आउँछ नि। तर केही पनि छैन, त्यस्तो हुन्छ पहिला पालि गर्दै जानु पऱ्यो नि त, काम सिक्दै जानु पऱ्यो। अघि हाम्रो ओमप्रकाश दाजुले भन्नुभयो तपाईँहरूलाई होइन, हामीले जानेर हामी बोल्नु पऱ्यो भने कालिम्पोङ दार्जिलिङ जहीँ पनि बोल्नु पऱ्यो भने सही कुरालाई हामी बोल्छौँ र सही कुरा बोल्नु सक्ने क्षमता आज हाम्रो युवाहरूमा होस् भनेर नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उद्देश्य छ। स्वतन्त्र छोडेको छ युवाहरूलाई। युवाहरूले आफ्नो काम, आफ्नो मनमा लागेको कुरा बोल्ने अधिकार आज कसले दिँदैछ त? आज विभिन्न पार्टीहरूको आज किन हिम्मत बढिरहेको छ? यहाँ केही पनि छैन उनीहरूकोमा, तर हिम्मत गरेर बोल्दैछ। यो स्वतन्त्र कसले दियो त भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो अनित थापा जब यस सत्तामा जब जिटिए चलाउन थाल्नुभयो, जब उहाँ आउनुभयो त्यहाँदेखि नै अहिले यो पहाड नै, दार्जिलिङ नै, कालिम्पोङ नै एकदम परिवर्तनको लहरमा छ, विकासको लहरमा छ। र यही सन्दर्भमा अब भोट त आउँछै आउँछ, यहाँ विशेष भोटको पनि कुरा छ। अब भोट त हामीले कसैलाई न कसैलाई दिनु पर्थ्यो नि त, र दिनुपर्दा हामी सचेत युवाहरूले चाहिँ कसलाई दिने त भन्दा कसले चाहिँ गर्दैछ, हाम्रोमा चेतना छ नि, कसले विकास गर्दैछ, कसले हाम्रो गाउँको समस्यालाई समाधान गर्दैछ, यो त हामी देखिरहेका छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कति गरेर लाँदैछ, हाम्रो सरकारसँग मिलेर काम गर्ने पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको हो। हाम्रोमा नोकरी छैन, युवाहरूमा पढेर बसिरहेका छौँ, फ्रस्ट्रेसन भइरहेको छ हामीलाई, कहिले काम पाउने हामी, कहिले गर्नु, उमेर बितिसक्यो, 30 वर्ष पुगिसक्यो हामी, 35 वर्ष पुगिसक्यौँ भन्ने यो मनमा उब्जिरहेको होला। यसको समाधान कसरी गर्ने त? र विशेष अर्को कुरा के छ भने हाम्रो जुन क्वालिफिकेसन छ, जति हाम्रो पढाइ छ होइन, यो पनि हामीले राम्रो राख्नुपर्छ युवाहरूले। जस्तै घरमा हामीले सम्झाउनु पर्छ, जस्तै हाम्रो भाइ बहिनी पढ्दैछ, क्वालिटी एजुकेसन पनि हाम्रो हुनुपर्ने। अहिले त कम्पिटिसनको जमाना छ नि। सत्ता पार्टीले के गर्छ, पार्टी भनेको यस्तो चिज हो कि तपाईँहरूले एउटा लौरोको काम, जसरी एउटा बुढाबुढी मान्छेलाई हिँड्नुको लागि लौरोको सहारा छ भने सजिलो हुन्छ नि हिँड्नु, सजिलैसँग हिँड्छ एउटा हिँड्नु नसक्ने बुढाबुढी भनेदेखि पार्टी पनि त्यस्तै पाराले हामीले युज गर्नुपर्छ, त्यसरी चलाउनुपर्छ युवाहरूले। पार्टीको टेवा लिएर हामीले त्यो ठाउँमा पुग्ने काम चाहिँ सत्ताधारी पार्टीलाई हामीले समाएको हुनुहुन्छ पर्छ। र जति पनि विकासको कामहरू, अब गाउँको हामी बुढाबुढीलाई दोष गर्छ, हेर न यो बुढोले अहिलेदेखि पार्टी गरेको नै केही ल्याएन गाउँमा, बिचरा बुढाबुढीले कति जानेको थियो। म पनि त्यसरी नै दोष थिएँ, भाइहरू जस्तो युवा हुँदाखेरि गाउँमा त्यसरी नै दोष थिएँ, यो बुढो हेर न फल्ना बुढो ढिस्का बुढोले काम गरेको, अहिलेदेखि पार्टी गरे केही गरेन गाउँमा, केही डेभलप गरेन। बिचराहरू उहाँहरूले जति आफ्नो दिमागले भ्यायो, जति सोच्नु सक्यो, जति जान्यो त्यति उनीहरूले गरेको रहेछ। तर अब बेला त हाम्रो हो नि त, हामीले चाहिँ के गर्दैछौँ त? बाबुआमाले पढायो, लेखायो, सक्षम बनायो, कुरा बुझ्ने बनाएको छ भनेपछि हामी कुरा बुझ्छौँ भने हाम्रो उन्नति चाहिँ कसरी गर्ने त? समाजको उन्नति कसरी गर्ने, गाउँको उन्नति कसरी गर्ने, साथसाथमै आफ्नो व्यक्तिगत पनि उन्नति छ नि त। हामी त पढेको छौँ, एजुकेटेड भएर बसेको छौँ, हामीले नोकरी कसरी पाउँछौँ त? हामीले त्यो कुरोमा लड्नु पर्यो। अस्ति यहाँ हाम्रो भाइ बोल्दै थियो यहाँ माथि, म यहाँ मिटिङमा आउँदाखेरि यहाँ भाइ नै हो, मजाले राख्नु भएको कुरा, यसरी बोल्ने क्षमता क्या हो, प्रष्ट क्षमता हो, बुझेको छैन कुरा भन्नुपर्छ, के हो यस्तो हुँदैछ। अस्ति यहाँ भाइले 1500को कुरा नि गर्नु हुँदै थियो, यो सब कुराहरू यो चाहिँ सरकारले अलिकति अहिले युवाहरूले काम पाएको छैन, बेकारी त्यसै बसिरहेको छ, जबसम्म नोकरी पाउँदैन तबसम्म यिनीहरूले यसो चलाउँदै गरोस् न त, यसो गोजी खर्च जानु आउनु डट पेन खाता किन्नुको लागि भनेर यो सरकारले व्यवस्था गरेको है। यो कुरो चाहिँ म अस्ति पनि बोल्नु पनि लागेको थियो, तर त्यो अब समय त्यस्तै भयो। त्यस्तो हो, सरकारले त्यसरी एउटा त्यो पनि विभिन्न प्रकल्पहरू छ, बङ्गाल सरकारको विभिन्न प्रकल्पहरू छ, यो कुराहरू हामीले हेर्नुपर्छ, खोज्नुपर्छ खातामा। अहिले पुरा प्रकल्प छोडेको छ नि त, कन्याश्री, युवाश्री भन्नेहरू पुरा प्रकल्प यो सरकारले के गरेको भन्दा चाहिँ तपाईँ र हामीलाई चाहिँ केही राहत होस् भनेर, पुरै समाधान होइन त्यो राहत, केही राहत दिएको, जबसम्म हामी सक्षम भएर आफ्नो नोकरीमा टेवामा पुग्दैनौँ त्यतिखेरको लागिसम्म सहायता गरेको सरकारले, अलिकति मद्दत होस् भनेर। त्यो पूर्ण सहायता होइन, त्यतिमै हामी पनि मान्दैनौँ, होइन नि, त्यतिले हाम्रो चल्दैन नि त, तर नचलाउन्जेलसम्म अलिकति राहत होस् भनेर एउटा राहत मात्रै त्यो वितरण गरेको सरकारले। र आफूले अब कसरी नोकरी गर्ने, कसरी कामकाज गर्ने भन्ने कुराहरू चाहिँ हामीले यसरी पार्टीमा संलग्न भएर हाम्रो सरकारसँग मिल्ने पार्टीसँग मिलेर युवाहरूले काँधमा काँध मिलाएर अघि बढ्यौँ भने हामी निश्चय आफू पनि अघि बढ्छौँ अनि आफ्नो गाउँ समाजको पनि उन्नति गर्छौँ। हामी यो युवाहरू यति मात्रै होइन नि, हामी गोरुबथान टोटल युवाहरूले हामीले यो आफ्नो गाउँ छोटा फागु मात्रै नसोचौँ। छोटा फागु त हामीले गर्नै पर्छ, मिसिनरी हामीले गर्नै पर्छ, बजार हामीले गर्नै पर्छ, प्रत्येक क्षेत्रहरूको विकास गर्नै पर्छ। र साथसाथै टोटल यो गोरुबथानलाई चाहिँ हामीले कसरी सक्षम बनाएर लाने, गोरुबथानको अवस्थालाई कसरी परिवर्तन गर्ने, यसलाई परिवर्तन गर्नु पऱ्यो नि। हामीले आफूलाई मात्रै सोच्नु भएन नि। हामी बसेको ठाउँ हाम्रो गोरुबथान भनेर चिन्छ हामीलाई। यो गोरुबथानलाई नै परिवर्तन कसरी गर्ने भन्दाखेरि आज गोरुबथानलाई परिवर्तन गर्ने, हाम्रो कालिम्पोङलाई परिवर्तन गर्ने एउटा सक्षम नेता रुदेन सादा लेप्चा हामीले पाएका छौँ। 5 वर्ष उहाँको कालमा गर्दै जानुभयो, धेरै यस्तो कामहरू गर्नु हुँदैछ उहाँले। जसरी पञ्चायत राज ल्याउनु भयो, तपाईँहरूलाई थाहै छ, यो उहाँकै then हो। उहाँले कलकत्तामा गएर फाइट गर्नुभयो यो विषयमा। यस्तो धेरै छ डेभलप कुराहरू, अहिले अघिल्लो वक्ताहरूले पनि तपाईँहरूलाई बताउनुहुन्छ। यो काम गर्दै जानुहुँदैछ र आज उहाँ नै लाइनमा आउनुहुँदैछ टर्च लाइटको चिन्हमा। तपाईँ हामी सबैलाई थाहा छ युवाहरूलाई, र हामी सबै युवाहरू मिलेर भारी मतमा टर्च लाइटको चिन्हमा हामीले भोट दिउँ योपालि। र भोट दिएर फेरि चुप लाएर नबस्नु हामी युवाहरू। तपाईँहरूले हामीलाई घचघचाउनुपर्छ, तपाईँहरू आउनुहोस्, हामी समष्टिमा जाउँ, युवाहरूलाई कहाँ के खाँचो छ, गाउँमा के प्रब्लम छ, यो काम हामीले गर्नुपर्छ। हामी बोल्नुपर्छ, अगाडि निस्केर टेबल ठटाउनुपर्छ हामीले। अरूले कसैले गरिदिँदैन, नेताहरूले जितेर जान्छ, बस्छ। जबसम्म हामी दैलो ढकढकाउँदैन, तपाईँहरूलाई भोट दिएको हामीले, तपाईँलाई हामीले जितायौँ, अब तपाईँको काम हो। अहिले उहाँहरूले माग्दैछ नि, दिनुपर्छ, हामीले पनि एकै खेप दिनुपर्छ। 5 वर्षमा एक खेप, एक खेप हामी दियौँ, तर लिनुपर्दा 5 वर्ष हामीले हाम्रो समस्याको समाधान गरेको हुनुपर्छ। र त्यसको लागि सबैभन्दा बेसी युवा तत्पर हुनुपर्छ। अब हाम्रो बाबाआमाले सक्दैन, बुझ्नु हुँदैन, उहाँहरूले सक्नु हुँदैन, कुद्नु पनि सक्नु हुँदैन। कुद्ने र जान्ने बुझ्ने म फेरि पनि दोहोऱ्याउँछु, हामी युवा हो, तपाईँहरू हो। तपाईँहरू चाहिँ कुदेर आफ्नो एरियालाई, आफ्नो क्षेत्रलाई र साथसाथ आफ्नो स्वयंको पनि विकासको लागि अघि कुदौँ। र योपालिको इलेक्सन चाहिँ हामीले रुदेन सादालाई दिएर टर्च लाइटको चिन्हमा भारी मतले विजय गराउँ। र जति पनि आज कमिटीमा तपाईँहरू चुनिनुभयो, यहाँहरूलाई म धेरै धेरै युवा शक्तिको समष्टि अध्यक्षको रूपमा यहाँहरूलाई धेरै धेरै शुभकामना। र जति पनि समस्याहरू हुन्छ तपाईँहरूलाई, युवाहरूलाई कहाँ के हुन्छ, के गर्नुपर्छ, तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूको नम्बर यहाँ दिनुभएको छ, त्यो नम्बर म लान्छु। र भोलिको कार्यक्रम हाम्रो रुदेन सादाज्यू उहाँलाई रिसिभ गर्नु हामी पास्टिङ जाँदैछौँ भोलि। र तपाईँहरूलाई मैले यहाँ पल्लो शाखाको युवाहरूलाई त मैले भनिसकेको छु, हाम्रो यहाँ योगेश भाइहरू छ, उहाँहरूलाई मैले फोन गरेँ, उहाँले 15-20 वटा बाइक निकाल्नुहुन्छ। र यहाँबाट आज जति पनि गठन हुनुभयो युवाहरू, तपाईँहरूले पनि 15-20 वटा कति बाइक निकाल्नु सक्नुहुन्छ, निकाल्नुहोस् हो। निस्किएर भोलि र्याली गरेर हाम्रो प्रार्थीलाई रुदेन सादा लेप्चाज्यूलाई स्वागत गरेर हामी भिजिट गर्दै उहाँहरूलाई र्याली गरेर लिएर आउँछौँ। र यो कार्यक्रमको निम्ति भोलि पहिलो हुन्छ तपाईँहरूको, जब आज कमिटी गठन हुनुभयो तपाईँहरूको पहिलो पार्टीको पहिलो कार्यक्रम भोलि रहन्छ। र तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्छु, तपाईँहरू सबै निस्किनुहोस्, जसको बाइक छ प्रत्येक बाइकमा दुई दुईजना गरेर तपाईँहरू बसिदिनुहोस् र आउनुहोस्। र भोलिको यात्रामा हामी सबै सामेल हौँ र एकदम भारी मतमा हामीले भोट दिएर। अनि अर्को कुरो, तपाईँहरू यति मात्रै होइन युवाहरू, यहाँ जति पनि यहाँ छोटा फागुमा आज उपस्थित हुनु भएन, यहाँहरू सबैलाई घर घर गएर सम्झाउनुहोस्, टर्च लाइटको चिन्हमा दिउँ र यो फागुलाई एक बनाउनुहोस्। युवाहरूलाई एक बनाएर उहाँहरूको पनि विकासको लागि काम गरिदिनुपर्छ। हामीले भन्ने भनेको हाम्रो यहाँ लोकल नेताहरू छ होइन, हाम्रो सभासद महोदय हुनुहुन्छ, उहाँले सबैको काम गरिराख्नु भएको छ, धेर थोर जति सक्नुहुन्छ उहाँले गरिदिइराख्नु भएको छ सबैको निम्ति, र उहाँलाई रिझाउँ। र साथसाथमा अब हाम्रो एमएलए पनि भएपछि कलकत्तामा उहाँले हाम्रो काम गर्नुहुन्छ, के के चाहिन्छ हामीलाई, अब हामीले स्किमहरू दिउँ न, यो स्किम ल्याउनुहोस् भनेर एमएलएले गर्ने काममा हामीले युवाहरूले मार्गदर्शन गर्नु पऱ्यो नि, दाजु यो काम गर्नुपर्छ तपाईँले, सभासदलाई यो काम गर्नुपर्छ भनेर हामीले लाउनु सक्नुपर्छ आजको युवाहरूले। र त्यसको निम्ति हामी सबै तत्पर हौँ भन्दै म धेरै बोल्दिनँ। यहाँ धेरै युवाहरू के अरे म समष्टि कमिटीबाट कोअर्डिनेसन कमिटीका हाम्रा यहाँ सरहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो विचार धेर थोर तपाईँहरूलाई राख्नुहुन्छ र धेरै धेर बोल्नु पर्दैन, कम्ती बोल्दै आजको युवाले बुझ्छ भन्दै म आफ्नो विचारलाई नै विराम दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।